नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 7 अङ्कले घटेर बन्द भएको छ भने 4 अर्ब 13 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजार नकारात्मक देखिएको छ। यो हप्ताभरि बजार सकारात्मक रहनको लागि प्रयासरत रह्यो र आज करेक्सन भएर बजार बन्द भएको छ। आजको बजारको स्थिति के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 7.31 अङ्कले घटेर 1998.96 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 13 करोड 33 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 78वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 161वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आइएमई लाइफ इन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 28 करोड 77 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा पोखरा फाइनान्सको परेको छ। पोखरा फाइनान्सको सेयर आज 21 करोड 78 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 3वटा लघुवित्त कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमा समता घरेलु लघुवित्त वित्तीय संस्था, इन्फिनिटी लघुवित्त वित्तीय संस्था र साधना लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। विजय लघुवित्त वित्तीय संस्थाको सेयर 9.71 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा पिपुल्स पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.21 प्रतिशतले घटेर बन्द भएको छ भने ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर 5.10 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 2वटा उपसमूह सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि आज माइक्रोफाइनेन्स उपसमूहको परिसूचक 3.45 प्रतिशतले बढेर बन्द भएको छ भने व्यापार उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक विकास ब्याङ्क उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिन्छ भने हाइड्रो पावर उपसमूह पनि 1.11 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 69 अर्ब 60 करोड रुपैयाँ कायम भएको छ। पछिल्लो हप्ता लगानीकर्ताहरू कम पुँजी भएका र समूह वाइज कम्पनीहरू छनौट गरेर लगानी गर्ने गरेको देखिन्छ। यस साताको सुरुवाती चरणमा फाइनेन्स उपसमूहमा लगानीकर्ताहरूको आकर्षण देखिएको थियो भने बिस्तारै बिस्तारै विकास ब्याङ्क हुँदै लगानीकर्ताहरू आज साताको अन्तिम कारोबार दिनमा आइपुग्दा माइक्रो फाइनेन्समा आकर्षण बढाएका छन्। बिस्तारै बिस्तारै लगानीकर्ताहरूले एउटा समूहबाट नाफा सुरक्षित गर्दै अर्को समूहतर्फ केन्द्रित हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बजारमा जसरी हुन्छ आफ्नो लगानीलाई चलायमान बनाउन र कसरी हुन्छ नाफा सुरक्षित गर्दै बजारमा टिक्नका लागि प्रयासरत रहेको देखिन्छ भने पछिल्लो समय यसरी समूह वाइज लगानीकर्ताहरू चल्दै गर्दाखेरि अब कुन समूहको पालो हो त भनेर लगानीकर्ताहरू हरेक समूहहरूलाई एनालाइसिस गर्न चाहिँ बाध्य हुन परेको छ भने लगानी गर्न जान्ने र बुझ्ने लगानीकर्ताले यो हप्ता कमाउन पनि सकेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजको लागि सोधिएको प्रश्नको आज अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ र आजका यस कार्यक्रमका अतिथिको हातबाट हामीले यस सेयर गफ क्विजको सही जवाफ दिने विजेताको नाम घोषणा गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ अनुभवी लगानीकर्ता उपेन्द्र पाठक। उहाँले पछिल्लो समय लगानीकर्ताहरूको नेतृत्व गर्दै बजारमा सरकारले बजारका लागि चाहिँ लगानी सुरक्षा गर्नुपर्छ भन्दै नेतृत्वको भूमिका निर्वाह गर्दै आन्दोलनको घोषणा गर्नुभएको थियो र यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, अब तपाईँकै संयोजकत्वमा यसपालि गत हप्ता आन्दोलन घोषणा भयो, लगानी सम्मेलन पूर्व नै तपाईँले बजारका लागि चाहिँ हित हुने गरी सरकारलाई दबाब सिर्जना गर्नुपर्छ भन्ने हेतुका साथ तपाईँ लाग्नुभयो र घोषणा पनि भयो। तर एक दिन आन्दोलन भयो, दोस्रो दिन स्थगित हुनु पुग्यो। यो वास्तवमा स्थगित भयो, लगानीकर्ताहरू त्यतिकै अहो घोषणा भयो फेरि स्थगित भयो, यसको कुनै निचोड निस्किएन भन्ने कुराहरू पनि आए, केही असन्तुष्टि जनाए, कसैले राम्रो पनि भयो भन्ने कुराहरू आए। वास्तवमा त्यसले निरन्तरता किन पाएन र जुन हेतुले तपाईँले आन्दोलनको संयोजन गर्नुभएको थियो त्यसले चाहिँ त्यो प्राप्त चाहिँ किन भएन, के हो खासमा भएको समस्या के थियो त्यहाँ?
हस्, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने आन्दोलन गर्ने बित्तिकै ल यो कुराहरू पुरा भयो भनेर यो, किनभने हामीहरू एकदम मास भोल्युमले गरेको आन्दोलन पनि छैन, लगानीकर्ताहरूको समर्थन पक्कै पनि छ।
हजुर हजुर।
तर हाम्रो सडकको उपस्थिति हेर्ने हो भने हामीले सोचे जस्तो जुन हामी 62-65 लाख लगानीकर्ता भन्छौँ त्यो अनुसारको हाम्रो उपस्थिति मार्केटमा, बजारमा, सडकमा हुँदैन।
हजुर हजुर।
तैपनि राज्यले महसुस गरेको छ कि पुँजी बजारलाई सुधार गर्नुपर्छ भन्ने, होइन? सुधार गर्नुपर्छ भन्ने महसुस गरेको छ। त्यो महसुस गरेको कारणले नै उहाँहरूले आफ्नो जुन किसिमको कार्ययोजना माग्नु भएको छ त्यो मागेर राख्नु भएको थियो।
हजुर
त्यो कार्ययोजना पुरा गर्नु उहाँले चाहिँ के आयो त्यो पोको खोल्ने काम गर्नु भएन।
गर्नुभयो।
नगरिसकेपछि लगानी सम्मेलन हुँदै थियो 16-17 गते। हामीले एकदम छोटो समयमा सरकारलाई यो बेलामा दबाब सिर्जना गर्नुपर्छ, दबाब सिर्जना, यहाँ हामी स्वदेशी लगानीकर्ता सुरक्षित छैनौँ, विदेशी लगानीकर्ता ल्याएर यहाँ चाहिँ कार्यक्रम गर्ने, पहिला स्वदेशी लगानीकर्ता जोगाउनु पर्यो नि भनेर राज्यलाई हामी पीडित छौँ है भनेर हाम्रो देखाउनु सबभन्दा पहिलो उद्देश्य थियो।
हजुर। हजुर।
किनभने हामीले माग्ने कोसँग हो त? हामी त राज्यसँग माग्ने हो, विदेशीसँग त हाम्रो के, विदेशीलाई हाम्रो यहाँ आउन नदिने, उनीहरूलाई चाहिँ यहाँ लगानी गर्न नदिने भन्ने हाम्रो सोच केही पनि छैन।
राज्यसँग। हजुर पक्कै होइन,
उनीहरू आउनुपर्छ, लगानी गर्नुपर्छ, तर सँगसँगै हामी स्वदेशीलाई लखट्ने, हामीलाई लगानीको वातावरण छैन अनि विदेशीलाई यहाँ लगानी गर्ने, विदेशी लगानी गर्नलाई रातारात 8-9 वटा चाहिँ ऐनहरू संशोधन भएर आउँछन्।
मागै हो। हजुर हो।
तर आज हाम्रो लागि यत्रो मान्छेहरू चाहिँ पीडित छन्। आज प्रत्येकको घर घरमा गएर हेर्ने हो भने राज्यले हेर्नु पर्दैन। आज किसानले उत्पादन गरेको दुध बिक्री भइरहेको छैन।
भएको छैन। हजुर हो।
किन त भन्दाखेरि आज मार्केट चलिरहेको छैन।
मार्केट
1 लिटर दुध किनेर खुवाउने मान्छेले, आफ्नो बच्चालाई खुवाउने मान्छेले आज आधा लिटरमा झरिसक्यो।
ओ पक्कै।
आधा लिटर खुवाउने मान्छेले आज चाहिँ दुध किनेर खुवाउनु नसक्ने अवस्थामा पुगिसक्यो। उसँग बिहान बेलुका के खाने पैसा सिद्धिसकेको छ। किनभने शेयर बजार मात्र होइन नि त, शेयर बजारले गर्दा हरेक सेक्टरलाई असर गरेको त हामीले प्रत्यक्ष महसुस गरेका छौँ।
हजुर
किसानले सडकमा ल्याएर दुध पोखिरहेछ,
हजुर हो।
किन भन्दा खपत भएन, पैसा नभएपछि खपत हुँदैन।
हुँदैन हुँदैन।
र यो बेलामा राज्यले बुझ्नुपर्छ है, लगानीकर्ताहरू सबैजना पीडित छन्, दुखित छन्। यो बेलामा हामीले केही दबाब महसुस सिर्जना गऱ्यौँ भने, सरकारले दबाब महसुस गर्यो भनेदेखि सरकारले त्यो कुराहरू सुन्छन् र उसले हाम्रो कुराहरूलाई एड्रेस गर्छ भन्ने हाम्रो चाहना थियो।
हजुर।
तर हामी लगानी सम्मेलनको कार्यक्रम स्थल भएको छेउमा सोल्टी मोडमा हामी चाहिँ प्रदर्शन गर्ने तयारीमा थियौँ। त्यो तयारीमा भइसकेपछि हामीलाई मन्त्रालयबाट चाहिँ अहिले तपाईँहरू प्रदर्शन नगरिदिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ यो लगानी सम्मेलनपछि हामी बोलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले भनिसकेपछि राज्यले भनेको अनुरोध मान्ने कि नमान्ने, फेरि हाम्रो चाहिँ विदेशीहरूसँग त हामीले मागेर पाउने त केही पनि होइन, माग्ने भोलि घर झगडा त हामी सरकारसँगै गर्ने हो नि।
होइन सरकार। हजुर हजुर।
विदेशीको अहिले त सरकारको हामी बेइज्जत गरेर हिँड्नु पनि छैन, होइन? तेरो देशका लगानीकर्ता यस्तो छन् भनेर थाहा पाउनुले यसै थाहा पाएका छन्, सडकमै गएर किन हामी उत्रिदिनु पऱ्यो त?
हजुर हजुर हजुर।
सरकार राज्यले यदि त्यो कुराहरू भन्छन् भने भनेर हामीले सरकारको अनुरोधलाई चाहिँ मानेर हामीले कार्यक्रम स्थगित गऱ्यौँ।
हजुर।
अहिले पनि उहाँहरू हामीसँग निरन्तर संवादमा हुनुहुन्छ र उहाँहरूले समय निकाल्न सकिरहनु भएको छैन। कुनै पनि बेला कुनै पनि समयमा हामीसँग वार्ता हुन्छ, नहुने होइन।
भनेको अब लगानी सम्मेलन सकिएको पनि अब 2 दिन भइसकेको छ, अझै पनि अब निरन्तर संवादमा त हुनुहुन्छ भन्ने अब सम्पर्कमा आएको कुरा त भयो, तर मार्केटमा त अब त्यसले अब आजको बजारले पनि अलिकति फरक पार्न खोजेको देखिन्छ।
2 दिन भयो
केही आश्वासन होला कि अब लगानी सम्मेलन पछाडि त बजारमा केही सम्बोधन होला कि सरकारको तर्फबाट भनेर अपेक्षामा बसेका लगानीकर्ताहरू त फेरि हेरेका हेरै स्थितिमा छन् नि त।
होइन। पक्कै पनि यहाँले भने एकदम सही कुरा हो। हामीले आज लगानी सम्मेलन लगत्तै वार्ता भएर तुरुन्तै सम्बोधन भइहाल्छ, बजारले त्यसरी रियाक्ट गर्दैन। बजारले त पोलिसी रिफर्मकै कुराहरू खोज्ने हो र अहिले पोलिसी रिफर्म त भइसकेको छैन।
हजुर हजुर।
बजार घटबड हुने कुराहरू त हिजोको दिनमा पनि बजार घटबड त भइरहेको हुन्छ।
आहा।
अब हाम्रो वार्तामा बस्ने भन्ने तयारी गर्दा गर्दै बजार बढिहाल्ने भन्ने के आउँछ के थाहा, त्यो त अननोन छ सबैजना, न हामीलाई थाहा छ, न अरू लगानीकर्तालाई थाहा छ, न सरकारलाई नै के गर्ने भन्ने कुरा थाहा पाएको भए त आजसम्म त्यो कार्ययोजना त दराजभित्र थन्केर बस्दैन थियो, होइन?
हजुर। हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि यो हामी लगानीकर्ताहरूले भ्रम पाल्नु बेकार छ।
हजुर।
अब यो भ्रम पाल्नुभन्दा यो लगानी जसरी वार्ता कसरी हुन्छ, वार्तालाई सहज वातावरण बनाउने भूमिका हामी सम्पूर्ण लगानीकर्ताहरूले गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि अझ अग्रज लगानीकर्ताहरू जो हिजो आन्दोलनका चाहिँ लागि चाहिँ जिउँदो शहीद भएर हिँडेका लगानीकर्ताहरूबाट जथाभावी कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत आउन थाल्यो भने लगानीकर्ताहरू भ्रमित हुन्छन्।
हजुर। हजुर हजुर।
हामीले लगानीकर्ताहरूलाई भ्रमित पार्ने काम गर्नु हुँदैन, किनभने यो बजारले त हामीलाई सब चिज दिएको छ।
हजुर हो।
यही बजारमा हामी 22-25 वर्ष हामी यो बजारमा बसेका छौँ भने हाम्रो काम भने के हो त भने हामीभन्दा पछिल्लो पुस्ताहरूलाई र हामीभन्दा पछि आउने पिँढीहरूलाई हामीले चाहिँ सहज गर्ने वातावरण खेल्ने भूमिका मात्र हो, होइन? त्यसले गर्दाखेरि त्यो काम हामीले गर्नुपर्नेमा यसलाई दिग्भ्रमित गर्ने, कपालकल्पित समाचारहरू लेख्ने, कपालकल्पित स्ट्याटसहरू राख्ने यस्ता कार्यहरूले गर्दाखेरि लगानीकर्तालाई साँच्चै वार्तै नआउने भयो कि वार्तै भाटिने भयो कि भन्ने कुराहरू हुन्छन्। वार्ता भाटिने, वार्ता नआउने भन्ने कुरा वार्तामा बसेपछि थाहा हुन्छ के हुँदैछ, के आउँदैछ।
हजुर हजुर।
राज्य यो बेलामा नगरिकन त उपाय छैन, गर्नै पर्ने समय छ, होइन?
हजुर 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 हो।
त्यही भएर हामी केही दिन कुर्न पर्छ, प्रतीक्षाको फल मिठो हुन्छ, हामीले धैर्य गर्नुपर्छ।
अब तर हो, यसो पनि भन्न पर्यो, धैर्य गर्नुपर्छ हामीले भन्ने त भनिराखेको अवस्था छ होइन। विगत लामो समयदेखि आन्दोलन हुँदै आएको छ लगानीकर्ताहरूको, तर सम्झौता भएको छ, त्यो सम्झौता अनुसार कार्यान्वयन भएको छैन। अहिले बजारको समस्या के हो तपाईँले भन्नुभएको छ, नीतिगत परिमार्जन गर्नुपर्छ, नीतिले गर्दा नै बजार घट्या छ, बजारको स्थिति यस्तो भएको छ, लगानीको वातावरण बन्न सकेको छैन भन्ने कुराहरू तपाईँले गर्दै गर्दाखेरि सरकारलाई थाहा नभएको त होइन नि त। तपाईँहरूले बुझाएकै सुझावमा पनि यो यो गर्नुपर्छ भनेर सरकारलाई बुझाउँदै गर्दा लगानीकर्ताहरू पटक पटक आन्दोलन गर्दै गर्दाखेरि पनि सुनवाई हुन ढिला हुनुले पनि त यहाँ शङ्का गर्न सकिन्छ नि त।
यस्तो छ, हाम्रो मन्त्रीज्यूले अब पहिला पनि उहाँले चाहिँ अर्थ मन्त्रालय सम्हाल्दाखेरि साह्रै पोजिटिभ मान्छे हो बजारको लागि।
हजुर हजुर हजुर।
उहाँले लगानीकर्ताहरूको समस्या के छ त्यो कुराहरू सुनेर उहाँले काम गरेको मान्छे हो। र उहाँ कुर्सीमा आएर बसिरहँदाखेरि उहाँले के भन्नुभयो भने 60 लाख लगानीकर्ताहरूको यो सम्पत्ति हो, यहाँ लगानी गर्नुभएको छ, उहाँको सम्पत्ति हामीले रक्षा गर्नुपर्छ, ढुक्क भएर लगानी गर्नुहोस्, म चाहिने कुराहरू पोलिसीहरू रिफर्म गर्छु भनेर भन्नुभएको थियो।
आहा।
त्यसको 2 दिनपछि उहाँले के गर्नुभयो त, सम्बन्धित निकायबाट कार्ययोजना माग्नुभयो।
पक्कै पनि।
तर अर्थ मन्त्रालयका भ्रष्ट कर्मचारीहरूले दुई दुईवटा अर्थ मन्त्रालय फेल बनाइसके, दुई दुईवटा अर्थमन्त्रीले काम गर्न दिएका छैनन्।
पक्कै। आहा।
हाम्रो अर्थमन्त्री पनि ती भ्रष्ट कर्मचारीहरूको जन्जालमा पर्नुभयो, त्यहाँका कर्मचारीले काम गर्न दिँदैनन्, नत्र मन्त्री काम नगर्ने मान्छे होइन, होइन? उहाँ त राजनीतिक मतलब राजनीतिक व्यक्ति हो, जनताको समस्या उहाँले बुझ्नु भएको छ, तर भ्रष्ट कर्मचारीहरूले मन्त्रीलाई घुमाउँछन्, त्यहाँ काम गर्न दिँदैन, नत्र आइसकेको फाइल खोल्ने काम हुँदैन।
त्यहाँ समस्या त के हुन्छ?
र समस्या के हुन्छ भने त्यो भ्रष्ट कर्मचारीहरूले त्यो फाइल अगाडि बढाउन दिँदैन, मन्त्रीले अनेक थरी कुराहरू गरिदिन्छन्, यो गर्नु हुँदैन भनेर सिकाउँछन्। अब रात दिन त्यही कर्मचारीसँग नजिक बसेको छ, नेपाल सरकारले स्यालेरी चाहिँ पे गरेर राखेको कर्मचारी छ, उसको कुरा सबभन्दा पहिला त सुनिहालिन्छ दिनकै।
सुन्नै पर्यो, सल्लाहकार नै भए।
र मन्त्रीज्यूले के बुझ्न पर्यो भने दुई दुईजना चाहिँ मन्त्रीहरूलाई योभन्दा अगाडि असफल बनाएर पठाइसकेको छ त्यहाँको कर्मचारीहरूले। त्यो भ्रष्ट कर्मचारीहरू चिन्न जरुरी छ, त्यो जन्जालबाट मुक्त पाउनुपर्छ, त्यो जन्जालबाट बाहिर निस्किनुपर्छ। उहाँले सम्पूर्ण लगानीकर्ताहरूको आवाज सुन्नुपर्छ, कुरा सुन्नुपर्छ र बजारको समस्या के हो भन्ने कुरा सम्बन्धित निकायले बुझाएको चाहिँ फाइल अगाडि राखेर उहाँले निर्णय गर्नुपर्छ। 1 2 3 के के गर्न सकिन्छ, आज के गर्न सकिन्छ, भोलि के गर्न सकिन्छ, एक महिनापछि के गर्न सकिन्छ, कुनै कामलाई 3 महिना लाग्ला, तत्काल गर्नुपर्ने कामहरू गरेर त्यो 18वटा बुँदा पनि यथेष्ट नहोला, धितोपत्र बोर्डले बुझाएको बुँदाहरू पनि यथेष्ट नहोला। त्यसको लागि एउटा उच्च स्तरीय आयोग बनाएर नै दीर्घकालीन रूपमा पुँजी बजारलाई कुनै पनि मन्त्री नआए पनि, जुनसुकै मन्त्री आए पनि यो बजारलाई चलाउन नसक्ने गरी, हरेक समयमा पोलिसीमाथि खेलबाड गर्ने गरी गर्न नसक्ने गरी उहाँले त्यो काम गर्नुपर्छ। त्यो काम फेरि गर्नु अहिले सजिलो पनि छ। किन त भन्दाखेरि कुनै पनि कानुन यदि कानुनै संशोधन गर्नुपर्छ भने पनि कानुन संशोधन गर्नुको लागि त भोलि कि संसदबाट पास गर्नु पर्यो कि अध्यादेश ल्याउनु पर्यो। त्यो अध्यादेश ल्याए पनि 6 महिनापछि पास गर्नुपर्छ।
6 महिना। हजुर
तर सरकारको वार्षिक बजेट आउँदैछ, त्यो बजेट भने यस्तो चिज हो, सरकारलाई चाहेको कुरा त्यो बजेटमा घुसाउन सकिन्छ र त्यो बजेट पास भइसकेपछि त्यो अनुसारको नीति नियमहरू कानुनहरू बनेर आउँछन्।
हो, राख्न सक्छ। हजुर हजुर हो।
र मन्त्रीलाई यदि कर्मचारीले घुमाउँछन् भने हाम्रो मन्त्रीज्यूले के बुझ्न जरुरी छ भने कुनै कानुन संशोधन गर्नु छ भने यसपालिको बजेटमा त्यो कुराहरू घुसाउनु जरुरी छ। त्यही भएर हामी त्यो वार्ताको टेबल मार्फत पनि मन्त्रीज्यूलाई यो कुराहरूको जानकारी गराउनुको लागि हामी चाहिँ तयारी अवस्थामा छौँ।
आहा।
सायद केही दिनभित्र तपाईँहरूले मजाले थाहा पाउनुहुन्छ। वार्ता चाहिँ सफल असफल जे भए पनि वार्ता हुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
अब यहाँ सरकार त अब त्यसमा थाहा नभएको कुरा पनि भएन, त्यसलाई अब तपाईँले आरोप लगाइहाल्नुभयो कर्मचारीहरूबाट नै त्यसमा रोकबार भइराखेको छ भन्नुभएको छ। अब अर्थमन्त्रीका सल्लाहकार पनि त अब एउटा राजनीतिक तरिकासित नियुक्ति भएको हुन्छ, उहाँहरू पनि राजनीतिमा नै इन्क्लुड भएको कारणले गर्दाखेरि आर्थिक सल्लाहकारदेखि लिएर उच्च स्तरीय व्यक्तिहरू उहाँहरूको सल्लाह दिँदै गर्दाखेरिको स्थितिमा यी कुराहरू चाहिँ किन नदेखिएको होला र ती कुराहरूलाई महत्त्व किन नदिएको?
होइन, सल्लाहकारहरू पनि अब अर्थमन्त्रीका सल्लाहकारहरू, वरिष्ठ सल्लाहकारहरू पनि बजारको बारेमा जान्दै नजान्ने, बुझ्दै नबुझ्ने भन्ने होइनन्। केही कुराहरूमा उहाँहरूसँग चाहिँ कस्तो भने हामी दोस्रो बजारमा लगानी गरेर नि मान्छेहरू र आइपिओ भर्ने मान्छेहरू फरक हुन्छन्, कति कुराहरू नबुझे पनि हुन सक्छन्।
हजुर।
उहाँहरू बसेपछि त सबै कुराहरू क्लियर हुन्छन्। त्यो राजनीतिक नियुक्त पाएका मान्छेहरूको कुरा मैले गरिनँ, जो त्यहाँका हामीहरूका ब्युरोक्राट्स छन्, अर्थ मन्त्रालयभित्रका चाहिँ कर्मचारीहरू बसेका छन्, ती कर्मचारी भ्रष्ट छन्। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ मन्त्रीज्यूले। र अब अर्को कुरा के हो त भने बजार अहिले हाम्रो जुन बढ्न सकिरहेको छैन नि, सबभन्दा पहिला के हो भने हामी कहाँ एक वर्षमा 73वटा जति भन्दा 70वटा भन्दा बढी चाहिँ आइपिओ आयो कम्पनीका, होइन?
हजुर, हो,
त्यसमाथि पनि प्रिमियममा आए कति कम्पनीहरू।
हजुर
अब प्रिमियममा आएको कम्पनी पनि मन्त्रीज्यूले बुझ्न जरुरी, मन्त्रीज्यूहरूले हिजोको जो व्यक्ति ल्याएर नियुक्त गर्नुभएको थियो, कुनै टाइममा कोही मन्त्रीले ल्याएर नियुक्त गर्नुभयो, त्यो नियुक्त गरेको मान्छेले, त्यो व्यक्तिले कतिको काम गर्यो गरेन त्यो कुरा पनि बुझ्न जरुरी छ, होइन?
हजुर हजुर, के भयो समीक्षा? हजुर
भोलि अब पनि बोर्डको अध्यक्ष नियुक्त हुँदैछ, भोलिको दिनमा पनि त्यस्तै अध्यक्ष नियुक्त नहोस्, त्यस्तै बजार बिगार्ने पात्रहरू नियुक्त नहुन्। हिजोको दिनमा जसरी चाहिँ कम्पनीका चाहिँ प्रिमियममा आएका कम्पनीहरूको हिजोको दिनका चाहिँ तिनीहरूको ब्यालेन्स सिट र अब अहिले प्रिमियममा आइसकेपछि दोस्रो बजारमा कारोबार भइसकेको ब्यालेन्स सिट चाहिँ ट्याली गर्ने हो भने 10-20% फरक पाउन सकिन्छ होला, 100-200% को चाहिँ फरक हुन्छ कहिले, होइन भने।
हजुर हजुर, हुँदैन।
अनि हिजोको दिनमा त्यो प्रिमियममा आइपिओ निकाल्दाखेरि हाम्रो रमेश हमाल त्यहाँ चाहिँ बोर्डमा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको धुलीखेलमा भएको दूषित भिल्ला कसले किनेको छ?
हजुर,
जुन कम्पनीको प्रिमियममा आइपिओ आएको छ त्यही कम्पनीका मालिकहरूले त्यहाँ गएर दूषित भिल्ला किनेका छन्। मन्त्रीज्यूले चाहिँ त्यसको छानबिन गर्नुपर्छ, त्यो हेर्नुपर्छ।
अह अह
भनेको मतलब यहाँ के छ त भन्दाखेरि अब जथाभावी कम्पनीहरूलाई, जो कम्पनी एकदमै वित्तीय अवस्थामा नाजुक अवस्था, जो बन्द हुने अवस्था भएका कम्पनी, त्यस्ता कम्पनीहरूको चाहिँ आइपिओ लिएर आएर, प्रिमियममा आइपिओ लिएर आएर बजारबाट चाहिँ पैसा सोच्ने कामहरू भएको छ, सीमित व्यापारीलाई पोस्ने काम गरेका छन् हिजोका चाहिँ बोर्डका अध्यक्षहरूले।
हजुर, कमजोर। हजुर
भोलि आउने बोर्डका अध्यक्ष पनि मन्त्रीज्यूले नियुक्त गर्दै हुनुहुन्छ, भोलि आउने बोर्डका अध्यक्ष त्यस्तो मान्छे नपरोस्। मन्त्रीज्यूले एउटा के चाहिँ गर्व गर्न सक्नुपर्छ भने मैले चाहिँ राम्रो मान्छे त्यो ठाउँमा नियुक्त गरेँ, मैले पोलिसीहरू रिफर्म गरेँ, मलाई यो पुँजी बजारका लगानीकर्ताहरूले म बाँचुन्जेल इतिहासमा मेरो नाम लेखिनेछ स्वर्ण अक्षरले भन्ने काम गरेर उहाँले जानुपर्छ, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि यो धेरै आइपिओ आएको, हामीले आइपिओ आउनै हुँदैन भन्ने कुरा होइन, प्रिमियममा आइपिओ पनि ल्याउन पाइयो। कस्तो कम्पनीको 3 वर्ष लगातार चाहिँ के डिभिडेन्ड बाँडेको कम्पनी आउनुपर्छ।
हजुर,
वायो चाउचाउ इन्डियामा चाहिँ बोनस सेयर चाहिँ मतलब आइपिओ लिस्टिङ भइसक्यो, आइसक्यो, नेपालमा किन आउँदैन, होइन?
किन आउँदैन, किन इच्छाइराखेको छैन?
किन इच्छा आइरहेको छैन उसले यहाँ आउनको लागि?
अह पक्कै पनि
कस्तो कम्पनी आइरहेछन् यहाँ, एनसेल यहाँ किन आइरहेको छैन, होइन?
किन चाहेको छैन? हजुर हो।
भने जताभावी कम्पनीलाई चाहिँ प्रिमियममा आइपिओ लिएर आएर हिजो प्रिमियममा आइपिओ आएको चाहिँ जुन जुन कम्पनीका आएछन् तिनीहरूको नाममा दूषित भिल्ला कतिवटा बिक्री भएको छ, त्यो छानबिन गर्नु जरुरी छ। आज बजार बिक्री त्यहाँबाट छ, जथाभावी कम्पनी आएर, होइन?
अहो
त्यो कुराहरू पनि हामीले बुझाउन चाहन्छौँ, त्यो कुराहरू पनि हामी भन्न चाहन्छौँ उहाँलाई।
आहा।
यो सबै कुराहरू त्यसमाथि अरू पोलिसीहरू रिफर्म गर्ने कुराहरू त छँदैछ, तर बोर्डको अध्यक्ष पुँजी बजारलाई साँच्चै नै हित हुने खालका र माया गर्ने खालका, बजार नबिगार्ने खालका आउनु जरुरी छ।
पक्कै पनि अहिले पनि विलम्ब भइसकेको छ बोर्डको अध्यक्ष नियुक्ति गर्नको लागि। अब 3-4 महिनादेखि बोर्डमा नेतृत्वविहीन अवस्थामा चलिरहेको अवस्था छ र सरकारले तपाईँले भनेको यी गम्भीर विषयवस्तुहरूमा पक्कै पनि संवेदनशील छ होला र गम्भीरतापूर्वक लिइन्छ होला भन्ने आशा पनि गर्न सकिन्छ। सर, अब यो चलायमान छ, समय अनुसार बजारको माग पनि फरक फरक हुँदै जान्छ। विगत 3 वर्षदेखि एउटै मागहरू गर्दै आइराखेको छ बजारले। पुँजी बजार मैत्री नीति ल्याउनु पर्यो, दीर्घकालीन नीति ल्याउनु पर्यो, होइन? कुनै व्यक्तिले चाहेकै आधारमा नीति परिवर्तन गरेर बजारलाई असर पार्न भएन भन्ने किसिमसितका लगानीकर्ताहरूको यिनै मागहरूले फेरि अहिलेको अवस्थाको यो वर्तमान बजारलाई डोर्याउन सक्ला त?
यस्तो छ, अब यहाँले भने जस्तो बोर्डको अध्यक्ष अहिले खाली चाहिँ होइन।
हजुर
सबभन्दा पहिला त्यो कुरालाई मैले एड्रेस गर्न चाहेँ। सरकारले अहिले विद्युत पत्र बोर्डको ऐन संशोधन गरेको छ, यदि बोर्डको अध्यक्ष खाली भएको खण्डमा मन्त्रालयको चाहिँ प्रतिनिधि चाहिँ सिधै धितोपत्र बोर्डको अध्यक्षको कार्यभार गर्न सक्ने गरी ऐन संशोधन गरेको छ।
हजुर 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 ह
अहिले हाम्रो खाली चाहिँ होइन, राजनीतिक नियुक्ति नआएको। अब हामी विगत 3 वर्षदेखि जुन बेला राष्ट्र ब्याङ्कले 4-12 को कुरा लिएर आयो, त्यसपछि 4-12ले बजार सिद्धिन्छ, 4-12 लगाउनु हुँदैन भनेर हामी चाहिँ आवाज उठायौँ।
हजुर हजुर
त्यसपछि निरन्तर एकचोटि त्यो बेलामा आन्दोलन भयो, त्यसपछि फेरि हाम्रो तिलकजी गएर चाहिँ अनसन बस्नुभयो, त्यसपछि फेरि अहिले हामी आन्दोलनको माहौल चाहिँ अब सिर्जना गरिरहेछौँ होइन।
हजुर हो,
त्यो गर्दाखेरि पनि पोलिसी रिफर्म भएको छैन।
भएको छैन,
तर के भयो त भन्दाखेरि 4-12 को कुरालाई 15-20 पुऱ्यायो, 15 सीमा क्याबको विषय 15-20 पुऱ्यायो।
सीमा त छ। हजुर,
राष्ट्र ब्याङ्कलाई त्यो गर्ने अधिकार छ। यो हाम्रो सम्पत्तिमाथिको मौलिक हक अधिकारको कुरा हो।
थोरै बजारतिर केन्द्रित हुन चाहेँ सर म अहिले। पछिल्लो समय यो हप्ता बजार अलिकति सकारात्मक हुनलाई प्रयासरत रह्यो। पक्कै पनि तपाईँको आन्दोलनको संयोजन र घोषणाले र अनि अर्थ मन्त्रालयको आश्वासनले गर्दाखेरि लगानीकर्ता आश्वासित भएर बजार चल्नको लागि प्रयासरत रहेको हो कि भनेर नै अनुमान गर्न सकिन्छ। र सँगसँगै यो पछिल्लो हप्ताको कारोबारलाई हेर्दै गर्दाखेरि फाइनेन्स विकास ब्याङ्क हुँदै आज माइक्रो फाइनेन्सतर्फ लगानीकर्ताहरू अलिकति केन्द्रित हुन थालेको हो कि त्यता ती विषय समूहहरू चल्न थालेको हो कि भन्ने देखिएको छ। यसले हेर्दा एउटा समूहबाट नाफा सुरक्षित गर्दै अर्को समूहमा लगानीकर्ता जाँदै गर्दाखेरि बजार बिस्तारै बिस्तारै फेरि चलायमान हुनलाई प्रयासरत हो कि भन्ने देखाएको छ कि के छ, कसरी हेर्नुभएको छ अहिले पछिल्लो समयको बजारलाई?
यस्तो छ, हाम्रो पोलिसी रिफर्म नगरिकन त अब
दीर्घ
त्यो कुनै उपाय नै छैन। एकदमै डिप्रेस रेटमा आइसकेको छ बजार मूल्यहरू।
हजुर
र बजारको बुल चरणमा सुरु गर्दा सुरु मतलब हामी प्रवेश गर्दाखेरि मेरो अनुभवमा एकैचोटि सबै सेक्टर चलिहाल्ने पनि होइन, एउटा चल्दै जान्छ अर्को, किनभने बजारमा लिमिटेड पैसा छ अहिले, ठुलो मात्रामा पैसा छैन।
हजुर हो,
एउटा सेक्टरमा पैसा लगायो फेरि सबै ट्रेडर हामी भाषामा छ, एउटा सेक्टरमा पैसा लगायो त्यो सेक्टर एउटा रेट माथि आएर बस्छ, त्यसपछि फेरि त्यसबाट प्रफिट बुक लियो, फेरि अर्को चाहिँ सेक्टरमा गयो, फेरि त्यहाँबाट चाहिँ एउटा चाहिँ त्यसको प्राइस माथि एउटा स्टेप माथि गएर बस्छ, फेरि अर्को चाहिँ सेक्टरमा गयो, फेरि अर्को स्टेपमा गएर बस्छ। त्यही अनुसार बजार बिस्तारै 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 माथि जाँदै गर्ने हो।
हजुर हो,
स्मार्ट मनीले पनि के थाहा पाउँछ भने अब बजारमा चाहिँ पैसा छिराउने बेला भयो है, पैसा लगानी गर्ने बेला भयो है भनेर उहाँहरू पनि अलिकति एक्टिभ हुनुहुन्छ यो बेलामा।
हजुर हजुर हजुर
तर त्यो बेलामा के हुन्छ भने जो एकदमै प्यानिक भइरहेछ त्यो मान्छेले विश्वासै गर्न सक्दैन होइन, बजार बढ्दैछ भन्ने कुरा विश्वासै गर्न सक्दैन।
गर्न सक्दैन। हजुर हो, हजुर हजुर हो,
अनि बजार बढ्दैछ भने विश्वास गर्न सकेपछि के हुन्छ त भने भोलि उसले त आफूले किनिरहेको सेक्टर हुन्छ, त्यो सेक्टर नबढ्दैला, ऊ बेचेर फेरि अर्को टुप्पामा पुगेको सेयर किनिदिन्छ, ऊ जहिले पनि फस्या फस्यै गर्छ।
फसे फसे हुन्छ,
सबभन्दा पहिला हामीले सेक्टर रोटेसन पनि बुझ्नु जरुरी छ। त्यसबाहेक अहिले ठुला लगानीकर्ताहरू अथवा स्मार्ट मनीहरू कस्तो छ भने अब ब्याङ्कको ब्याजदर भने त अझै पनि घट्दै आउने हो।
घट्दै आउने।
अब हाम्रो डबल डिजिटमा पाइरहेको लोन अब हाम्रो सिङ्गल डिजिटमा आउने बेला आउन लागिसक्यो।
हजुर हो,
ब्याजदर घट्न थाल्ने बित्तिकै बजार बढिहाल्ने भन्ने कुरा होइन, त्यसले पनि एउटा केही समय टाइम लिन्छ।
समय अह
हाम्रो हिजो डबल डिजिटको चाहिँ ब्याजदर थियो भने लोन लिँदाखेरि अब सिङ्गल डिजिटमा चाहिँ दिन सुरु गरिसकेका छन् कतिपय ब्याङ्कहरूले होइन।
हजुर
अब त्यो सिङ्गल डिजिटमा आइसके सिङ्गल डिजिटको पनि सीमा हुन्छ नि त, कहाँसम्म आउने भन्ने, त्यहाँसम्म त आइपुगेको छैन होइन।
अह हजुर हो, हजुर हो,
त्यहाँसम्म नआइपुगिसकेपछि त त्यो कुरा पहिला कसले थाहा पाउँछ त भनेको जसको ब्याङ्कमा पहुँच छ, जसले सजिलै ब्याङ्कबाट पैसा लिन सक्छ।
आहा
सबै मान्छेलाई ब्याङ्किङ कारोबार गर्न सहज त छैन होइन।
छैन,
त्यो थाहा पाउने मान्छेले ब्याङ्कमा ल्याएर यहाँ स्टक मार्केटमा ल्याएर पैसा हालिसकेका हुन्छ, उसले अहिले के त एकुमुलेट गरेर राखिसकेका छ, स्टकहरू एकुमुलेट गरिसकेका छन्। अनि भोलि जब बजार उफ्रिन थाल्छ त्यो बेलामा फेरि अहिले बेचेर अब बजार नबढ्ने भयो छोडेर म जान्छु भन्ने मान्छेहरू फेरि किन्न आउँछन्।
अँ
फेरि किन्न आउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो मान्छे फेरि गुमाउन सक्छ, फेरि पनि कमाउन सक्दैन।
आहा सक्दैन
त्यही भएर यो हाम्रो आन्दोलनकै कारणले बजार बढ्या भन्ने या घट्या भन्ने त्यो
होइन,
कुरालाई हामी सत्यता मान्नु हुँदैन।
अह
किनभने आन्दोलनको जरुरी किन थियो भने राज्यलाई हामीले पोलिसी रिफर्म गर्नको लागि झकझकाउने काम गर्ने हो होइन।
हजुर
र पोलिसी रिफर्म नगरिकन बजार बढ्दैन। बजार पोलिसी रिफर्म गरिसक्दाखेरि त अहिलेको रेटमा सेयर किन्न पाइन्छ र?
पाइँदैन
पाइँदैन नि त।
भनेपछि अहिले विचार गर्नुपर्ने बेला।
अहिले विचार गर्नु पऱ्यो नि, पोलिसी रिफर्म गरिदिइहाल्यो भने सेयर किन्न पाइँदै पाइँदैन होइन।
आहा हजुर
अनि त्यसपछि अब यो मूल्यमा पनि सेयर बेचेर हिँड्ने भने त म बजारमा कहिले पनि लगानी गर्दिनँ भन्ने मान्छेहरूले सेयर बेच्ने हो, नभए
आहा पछि फेरि अरूले कमायो भनेर इन्ट्री गर्दा फेरि
फेरि कमायो भने इन्ट्री गर्दाखेरि फेरि टुप्पोमा परिन्छ।
अह हजुर
फेरि बजारमा कमाउन सकिन्न, होइन? त्यही भएर यो बजारमा सिक्नको लागि नै एउटा बुल र एउटा बियर त उसले जान्नै पर्छ।
हजुर
हिजो जो साथीभाइहरू 3200मा छिरेका थिए, अब फेरि दोहोऱ्याएर त्यो काम त्यो गल्ती गर्नुहुन्न। अब अहिले चाहिँ फेरि हामी 1800-1900बाट आइरहँदाखेरि अब फेरि बजार बढ्दैन कि भनेर निस्केर जाने हो भने त कहिले पैसा कमाउन सकिन्छ?
हजुर
त्यो कुरा चाहिँ विचार गर्नु जरुरी छ। त्यही भएर आन्दोलनले बजारलाई प्रभाव पार्ने कामहरू चाहिँ होइन। आन्दोलनको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ पोलिसी रिफर्म गराउनको लागि हो। हामी पोलिसी रिफर्म गर्नको लागि, किनभने अब मलाई यो आन्दोलन गरिरहनु पर्ने कुनै जरुरी छैन।
हजुर भन्नुभएको छ।
मैले बारम्बार भन्ने गरेको छु, मेरो आजको दिनमा पनि मेरो या मेरो परिवार कसैको नाममा पनि एक पैसाको लोन छैन, तर मेरो पुँजी बजारमा लगानी राम्रो छ, होइन?
हजुर
एक पैसाको लोन छैन तैपनि म आन्दोलन गर्नु, मतलब यो पोलिसी रिफर्म गर्नुपर्छ भन्ने किन लागेको छु त भने, म चाहिँ पैसा कमाएर मजाले बस्ने, मेरो जिन्दगी खुसियाली मनाउने, तर मसँगै हिँड्ने साथीभाइहरू चाहिँ आज बजारमा थिचिएर बस्ने, पिल्सेर बस्ने, रोएर बस्ने, त्यो पीडा त म हेर्न सक्दिनँ।
हजुर सकिँदैन।
किनभने म भर्खर लगानी गरे भए मैले हेर्थेँ पनि होला यस्तै हो भनेर। म यो बजारमा आज 25 वर्षको अनुभवमा चाहिँ मलाई यो बजारले हर चिज दिएको छ भने अब मैले यो बजारलाई केही गर्नुपर्छ। मैले चाहिँ म अगाडि चाहिँ बोल्दाखेरि, मैले केही भन्दाखेरि साथीभाइ चाहिँ समेटेर, मैले विभिन्न साथीभाइ विभिन्न सङ्घ संस्थाको साथीभाइहरूसँग समेटेर म अगाडि जाँदाखेरि चाहिँ यही पोलिसी रिफर्म भइदियो भने अब मलाई त अब पैसै चाहिँ भन्ने हो भने त मलाई त यो बजार चले पनि नचले पनि मलाई त पुगेको छ, होइन?
पुगेको छ। आहा
तर म सँगसँगै हिँडेका र सानसाना चाहिँ हिजो मलाई देखेर लगानी गर्ने मान्छेहरू छन् बजारमा, पुँजी बजारमा यसले लगानी गरेको छ, यसले पैसा कमायो भनेर, त्यो मान्छे आज पैसा गुमाइरहँदाखेरि म त हेर्न सक्दिनँ।
हजुर धेरै हुनुहुन्छ। आहा सकिँदैन।
त्यो भएर मैले के त भन्दै यो मैले चाहिँ आन्दोलन एउटा घोषणा गरिरहँदाखेरि आन्दोलन गर्नुपर्छ भन्दै भनिरहँदाखेरि आन्दोलन गरेर बजारै चाहिँ सडकमै आउनुपर्छ, सडकमै सिधाइदिनुपर्छ। हाम्रो आन्दोलन भनेको कहिले सडकमा गइन्छ, कहिले एक स्टेप पछाडि आउँछ, कहिले राज्यलाई दबाब दिइन्छ, सरसल्लाह गर्दै जाने हो।
आहा
आन्दोलन गर्ने बित्तिकै भन्ने बित्तिकै सडकै कब्जा गर्छु भनेर आन्दोलन हुँदैन त्यसरी।
हुँदैन। सर अब यहाँनिर कुरा आयो लगानीकर्ताहरूमा एकबद्धता छैन। आज कुनै लगानीकर्ताले केही भन्यो भने अर्को लगानीकर्ता सङ्घले अर्को कुरा गर्ने, अर्को व्यक्तिले अर्को कुरा गर्ने, जति लगानीकर्ता बजारमा हुनुहुन्छ उहाँहरूको विचारहरू र धारणाहरू फरक फरक हुने र एक मतले चाहिँ बजारमा आउन नसक्दाखेरि चाहिँ शेयर बजार सम्बन्धी मुद्दाहरू ओझेलमा परे र जति पनि विषयवस्तुहरू लगानीकर्ताहरूले महसुस गरेका छन् ती कुराहरू चाहिँ सरकारले प्राथमिकतामा राखेको छैन भन्ने आरोपहरू पनि आउने गर्छ। यो खासमा के लगानीकर्तामा एकबद्धता नभएकै कारणले समस्या निम्तिएको हो त?
होइन, लगानी गर्दा एकबद्धता यहाँले जुन कुरा उठाउनु भयो त्यो केही हदमा सत्यता पनि छ, तर लगानी गर्दा एकबद्धता नभएको कारणले राज्यले पोलिसी रिफर्म नगरे भन्ने कुराहरू होइन। अहिले मतलब हाम्रो मन्त्रीज्यूले अहिले गर्न चाहे पनि सबभन्दा धेरै बिगारे भने हाम्रो राष्ट्र ब्याङ्कले हो, त्यो कुरामा दुई मतै छैन।
राष्ट्र ब्याङ्कले। हजुर
राष्ट्र ब्याङ्कले किन खोल्न चाहिरहेको छैन, कसको स्वार्थमा काम गरिरहनु भएको छ त्यो हामीले बुझिरहेको छैनौँ, होइन?
हजुर
उहाँले बजार यो उहाँले शेयर बजार मात्र होइन, हरेक व्यापार व्यवसाय नै उहाँले ध्वस्त बनाइदिनु भएको छ।
हजुर
त्यसबाहेक अर्को पात्र भनेको हाम्रो रमेश हमाल हुनुहुन्छ।
रमेश हमाल।
उहाँले जसरी आइपिओ ल्याइदिनु भयो, जसरी उहाँले चाहिँ प्रिमियममा आइपिओहरू ल्याइदिनु भयो, त्यो आइपिओ ल्याएको कारणले गर्दाखेरि बजार ध्वस्त भएको। यो दुईवटा पात्रहरू नै हुन् बजार बिगार्ने।
आहा हजुर
तर यो दुईटालाई समन्वय गरेर जानुपर्छ मन्त्रीज्यूले भन्ने कुराहरू हाम्रो हो। त्यो मन्त्रीज्यूलाई काम गर्न नदिने त्यहाँको भ्रष्ट कर्मचारी मैले दोहोऱ्याइसकेको छु।
हजुर हजुर
र हामी लगानीकर्ताहरूमा समन्वय छैन भन्ने कस्तो हुन्छ भने आज सेयर खरिद बिक्री त भएको छ, मैले बेचाए पनि छु, मैले किने पनि छु, मैले बेचेको सेयर मलाई नाफा भएर बेचेँ, अर्को मान्छेले अझ बढी नाफा हुन्छ भनेर किनिरहेको छ।
किन छ? आहा हजुर
मैले आज सेयर किनिरहेको छु, अर्कोले नाफा भएर बेच्यो अथवा या घाटा भएर बेच्यो, तर मैले त्यसमा सम्भावना देखेर किनिरहेको छु।
हजुर
यो बजारै यस्तो हो कि किन्नेले जित्ने हो कि बेच्नेले जित्ने हो थाहा छैन। अनि कसरी अब हामी दुईजना सेयर किनबेच गरिरहेको छौँ भने मैले बेचेको सेयर हजुरले किन्न सक्नुहुन्छ भने हजुरले बेचेको सेयर मैले किन्न सक्छु, अनि हामी कसरी एक हुन सक्छौँ, होइन?
हजुर कसरी एकमत हुन्छ? पक्कै पनि। हजुर
तर हामीलाई यो सेयर किनबेचसँग हामीलाई बजार बढाइदिनु, हाम्रो बजार बढाइदिनुपर्छ, हाम्रो बजार तानेर टुप्पोमा राखिदिनुपर्छ भन्ने कुराहरू होइनन्। पोलिसीमा खेल्न पाइँदैन। सम्पत्तिको मौलिक हक अधिकार जुन छ 15-20 करोडको सीमा लगाएको छ, सम्पत्ति भएको मान्छेले लगानी गर्न पाइँदैन। राज्यमा विश्वको कुनै पनि देशमा नभएको नियम हाम्रो देशमा लगाउने।
हजुर त्यही त
ब्याङ्कले चाह्यो भने उसले लोन दिनु सक्छ, नचाहे दिँदैन नि।
दिँदैन।
तर किन त्यो मान्छेको सेन्टिमेन्टमा खेल्ने काम गर्ने, लगानीकर्ताको सेन्टिमेन्टमा किन खेल्ने काम गर्ने, त्यो सीमा किन चाहियो, होइन? त्यसपछिबाट त्यो जथाभावी कम्पनी लगातार 3 वर्ष बोनस बाँडेको कम्पनीलाई किन प्रिमियममा ल्याउने दिएन, त्यो कुराहरू हेर्नु पऱ्यो नि हामीले।
दिएन।
संस्थागत लगानी जब बजार यस्तो घटिरहेको छ, राज्यले अलिकति मन्त्रीज्यूहरूले कुरा बुझ्नु पर्दैन। सरकारका विभिन्न कोषहरू छन्, सञ्चय कोष छ, नागरिक लगानी कोष छ, त्यसपछिबाट चाहिँ सामाजिक सुरक्षा कोष छ।
आहा
ती कोषहरूलाई अहिले तिमीहरू केही पर्सेन्ट सेयर किनिदेऊ भनेर मौखिक रूपमा उहाँहरूले भन्न सक्नुहुन्न।
डिमान्ड बढाउनलाई।
जनता जोगाउने जिम्मा उहाँहरूको होइन। मान्छे आज सडकमा रोएर हिँडिरहेछ, मान्छेको घरमा आगो बल्न छोडिसकेको छ, मान्छेको घरमा चाहिँ दुई छाक खाने मान्छेले एक छाक खान थालिसकेको छ।
हजुर हो। हजुर हो।
हिजो मिठो कुरा खाने मान्छेहरूले आज चाहिँ कसरी बाँचौँ भन्ने अवस्थामा मान्छे पुगिसकेको छ। आफ्नो बच्चालाई राम्रोसँग चाहिँ सबभन्दा मान्छेले आफ्नो सन्तान जन्माए सन्तानलाई राम्रो गर्न जसले पनि खोज्छ, त्यो सन्तानलाई राम्रोसँग खुवाउन सकिरहेको छैन, होइन?
हजुर हो। हजुर।
त्यो कुरा राज्यले बुझ्नुपर्छ नि। र त्यसबाहेक कमर्सियल ब्याङ्कलाई आज जुन 1% मात्र चाहिँ एक आर्थिक वर्षमा बिक्री गर्न पाउने नियम छ, त्यसलाई किन राख्नु पर्यो?
हजुर।
संसारमा कमर्सियल ब्याङ्कले भनेको 50% त उनीहरूले चाहिँ त्यो इन्ट्रेस्ट इन्कम मात्र गर्ने हो बढीमा, नभए 50% उनीहरूले अन्य बिजनेसहरू अन्य व्यापारहरू गर्ने हो बाहिर विदेशमा।
हजुर। हजुर।
हामी कहाँ के छ त? टोटल्ली खालि इन्ट्रेस्ट मात्र खाने हो ब्याङ्कको काम
कोभिडमा पनि हामीले देख्न पाइएको थियो नि, त्यति बेला कर्जा जान सकेको थिएन, तर ब्याङ्क तथा वित्तीय संस्थाले बजारमा लगानी गर्न पाएकै कारणले गर्दाखेरि उनीहरूको नाफामा सङ्कुचन आएको थिएन, अन्य आम्दानी चाहिँ सेयर मार्केटबाट नै धेरै कमाउने सम्भावना देखिएको थियो।
हो। मैले त्यही भन्दैछु त, के हो त भने हामी कहाँ अहिले ब्याङ्कहरूको इपिएस घटाएको छ, इपिएस छ, ब्याङ्कमा इपिएस आएको छ, 10, 15, 20 कति आएको छ, तर डिपिएस के छ त?
छ, तर वितरण गर्न सकेको छैन,
जिरो छ।
जिरो छ,
किन भन्दाखेरि उनीहरूको खालि इन्ट्रेस्ट इन्कम मात्र भयो, इन्ट्रेस्ट उठेन।
उठेन।
पुँजी बजार भनेको यस्तो हो कि आज 90% भन्दा बढी पुँजी बजारको इन्ट्रेस्ट नउठेको रेकर्ड छैन, मैले विभिन्न ब्याङ्कका वित्तीय ब्याङ्कका शाखाहरूमा बुझ्दाखेरि।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर
तर अन्य अन्य चाहिँ सेक्टरका बिजनेसहरूका इन्ट्रेस्ट हेर्ने हो भने उठ्ने चाहिँ एकदम कम प्रतिशत छ।
हजुर,
अनि यस्तो उठिरहेको मार्केटमा, यस्तो इन्ट्रेस्ट उठिरहेको मार्केटमा यस्ता चाहिँ डिप्रेस रेटमा त सेयरका चाहिँ इन्ट्रेस्ट उठिरहेछ भने ब्याङ्क आफैले लगानी गर्न चाहिँ नहुने अहिले, होइन? संस्थागत लगानीकर्ताहरूले चाहिँ आज 3% 4%मा लगेर चाहिँ उनीहरूले ब्याजमा पैसा राखिरहेछ। आज उनीहरूलाई सेयर किनिदियो भनेर राज्यले भन्न सक्दैन। हिजोको दिनमा त्यो प्र्याक्टिस त गरे हो नि त, होइन?
गरे हो नि त। अह,
त्यो राज्य जोगाउनु पर्ने दायित्व भनेको आज जनता खुसी भएन, नेताहरू खुसी भएर बस्नुपर्ने हो नि त।
हजुर,
जनता सडकमा रोएर हिँडेर आज नेताहरू चिल्लो गाडीमा हिँडेर ठुल्ठुला कुरा गरेर ठुल्ठुला भाषण छाटेर मात्र फाइदा त छैन, होइन?
छैन, हजुर,
राज्य जोगाउनु पर्ने दायित्व कसको त भन्दा अब मन्त्रीहरूको, सरकारको, राज्यको। तर अब हामीले अस्तिको दिनमा किन त्यो चाहिँ धेरै प्रेसर किन गर्न चाहेनौँ त त्यहाँ भने हाम्रो घर झगडा हामी यहीँ बसेर गर्छौँ नि, भोलि उहाँहरूसँग चाहिँ कुरा मिलेन भने हामी त त्यहाँ गएर चाहिँ फेरि झगडा गरौँला नि, हामी फेरि बाजौँला नि।
गरौँला, हजुर हो,
तर विदेशी गैलतिर हाम्रो सरकारको बेइज्जत गराएर हामीलाई के फाइदा छ?
त्यही चाहिँ, अह अह,
हामी त एउटा चाहिँ सचेत लगानीकर्ता हो नि त, होइन? हामी त भाँडभैलो गरेर हिँड्ने, सरकारकै बेइज्जत गराइदिनुपर्छ भन्ने त्यो मानसिकता, तर सरकारलाई दबाब दिनुपर्छ भन्ने चाहिँ हो।
हजुर
सरकारले महसुस गर्नु पर्यो आज लगानीकर्ता पीडित छन् भनेर।
हजुर हो। अब पक्कै पनि यहाँनिर अब सरकारको र नीतिगत परिमार्जनका कुराहरू भए, अलिकति लगानीकर्ताहरूबाट पनि केही कमजोरीहरू भएको छ होला र अहिलेको बजारमा लगानीकर्ताहरूले गर्ने के र कसरी लगानी गर्ने र के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ र के भन्न चाहनुहुन्छ बजारका लागि?
लगानीकर्ताले सबभन्दा पहिला आफूलाई आइडेन्टिफाई गर्नु पर्यो कि म चाहिँ ट्रेडर बन्ने हो कि इन्भेस्टर बन्ने हो भन्ने कुराहरू।
हजुर।
ट्रेडरले पैसा कमाएको त देखिन्छ अहिले तत्काललाई, त्यसमा पनि अब कति एउटामा कमायो एउटामा गुमायो होला अथवा 10वटा ट्रेड लिँदाखेरि अब 7वटा ट्रेड सक्सेस भयो भने धेरै राम्रो हो, नभए 50-50 भयो भने प्रायः गुमाएको पनि हुनसक्छ।
हजुर। हजुर हजुर,
अब यो मूल्यमा पनि हामीले इन्भेस्ट गर्न सकेनौँ, इन्भेस्ट गर्न जानेनौँ र इन्भेस्ट गर्नलाई हामी स्टकहरू चाहिँ राख्दैनौँ भने त कुनै पनि दिन कुनै पनि समयमा पोलिसी रिफर्म त हुन्छ।
हुन्छ,
त्यो बेलामा कहिले बेच्ने सेयर?
पछि परिन्छ।
पछि बेच्नलाई त अहिले सेयर चाहियो नि, होइन? त्यही भएर अब लगानीकर्ताहरूले, अब हामी कहाँ धेरैजना लगानीकर्ताहरू छन्, सबैको आफ्नो सोच हुन्छ।
हजुर।
अब कोही खालि म ट्रेडर मात्र हुँ भन्छन्, कोही इन्भेस्ट पनि गर्छन्, होइन? तर भोलिको दिनमा बजार बढेको बेलामा बेच्नको लागि सेयर भएन भने के गरी कमाउने? ट्रेड गर्ने त सेयर सिद्धिन्छ। त्यही भएर लगानीकर्ताहरूले आफूलाई नै सबभन्दा पहिला छुट्याउनु पऱ्यो, म ट्रेडर बन्ने कि इन्भेस्टर बन्ने भन्ने कुराहरू, त्यसले चाहिँ फरक पार्छ।
हजुर हजुर हजुर
म अब उहाँहरूले गरिरहेको ट्रेडलाई तपाईँले गरे गलत, तपाईँले गरे सही भन्ने भन्दा पनि अब सक्सेस जसले सक्सेस गरेको छ त्यो मान्छे ठिक गर्नुभएको छ, जो सक्सेस हुनुभएको छैन भने उहाँले आफूलाई चेन्ज गर्न, यो बेलामा परिवर्तन गर्नु जरुरी छ।
हजुर, जरुरी छ है।
आफूले लगानी गरेका तरिकाहरू परिवर्तन गर्नु जरुरी छ।
अब पक्कै पनि लगानीकर्ताले यी कुराहरू विषयमा मनन गर्नुभएको छ होला। हामी कार्यक्रमको अन्तिम अन्तिम सेसनमा आएका छौँ र हामी रेगुलर सेसनमा तपाईँ यसमा परिचित पनि हुनुहुन्छ होइन। हाम्रो सेयर गफ क्विजको यो साताको अन्तिम नतिजा सार्वजनिक गर्ने समय आएको छ र यस हप्ता हामीले सोधिएको प्रश्न थियो, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा कतिवटा आयोजना सोकेसमा राखिएको छ भन्ने प्रश्न राखेका थियौँ सर। त्यसको सही जवाफ दिने मध्ये हजुर यहाँ छ।
यसमा छ
तपाईँले नाम हजुर।
म झिकौँ एउटा। उत्तम शाह हुनुहुँदो रहेछ। ल
उत्तम शाह हुनुहुन्छ है। 150वटा भन्नुभएको छ। पक्कै पनि तपाईँले उत्तम शाहजी तपाईँले जित्नुभएको छ, मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि मेरो लगानीमा सम्पर्क गर्नुहोला। सरलाई धेरै धेरै धन्यवाद
हस् हस्, धन्यवाद यहाँलाई पनि यहाँसम्म ल्याएर हामी लगानीकर्ताहरूका केही कन्फ्युजनहरूलाई दूर गर्नको लागि अथवा आन्दोलनको विषयमा पनि केही जानकारी चाहिँ लगानीकर्ताहरूले पाउनुभयो भन्ने मैले महसुस गरेको छु।
हजुर।
र अहिले हामी तत्कालै यो वार्ताबाट भागिहालेको, वार्ता नहुने, वार्ता भाटिहालेको भन्ने कुराहरू होइनन्, निरन्तर संवादमा छौँ। केही दिनमा नै तपाईँहरूले जहाँसम्म लाग्छ मलाई नराम्रो हुन्छ जस्तो लाग्दैन, राम्रै नतिजा प्राप्त सकारात्मक नतिजा।
नतिजा प्राप्त गर्नुहुन्छ, सकारात्मक नतिजा
किनभने हामी युद्ध लड्ने मान्छेले पराजित मानसिकता लिएर जानुहुन्न, हामी युद्ध जित्ने मानसिकता लिएर जानुपर्छ।
हजुर।
र हामी पोलिसी रिफर्म गर्नुपर्ने समय छ र हामीले केही मागेका पनि छैन, खालि पोलिसी रिफर्म गर्ने भन्ने कुराहरू हुन्, राज्यले महसुस गरेको छ। त्यो हिसाबले यो बजार चाहिँ पोलिसी रिफर्म राज्यले गर्छ भन्ने चाहिँ एउटा विजय मानसिकता लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि त्यो कुराहरू प्राप्त हुन्छ।
हजुर,
हस्, धन्यवाद यहाँलाई।
हुन्छ सर, धन्यवाद। बिस्तारै बिस्तारै सूचक चल्न खोजेको छ। यद्यपि लगानीकर्ताहरूमा बजार बढ्नेमा विश्वस्त हुन सकेको देखिँदैन। सोही बमोजिम लगानीकर्ताले कम पुँजी भएका कम्पनीहरू छनौट गरेका छन् भने सरकारले बजारप्रति लिएका नीतिमा लगानीकर्ताहरू विश्वस्त हुन सकेका छैनन्। लगानीकर्ताहरू विश्वस्त हुन नसक्दा र लगानीको सुरक्षा सरकारले गर्न नसक्दाखेरि बजार प्रभावित भएको बताउनुहुन्छ आजका हाम्रो यस कार्यक्रमका अतिथि। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्थ्यो अनुभवी लगानीकर्ता उपेन्द्र पाठक। उहाँसँग समग्र अहिलेको बजारको स्थिति र सरकारले बजारप्रति हेर्ने दृष्टिकोण र किन होला बजारमा सरकारको नियत सधैँभरि नकारात्मक रहेको भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।